नेपालको प्रधानमन्त्रीमा बालेन शाह नियुक्त। राष्ट्रपति कार्यालयको यो आजको मिति 2082 साल चैत 13 गतेको दिन जारी गरिएको विज्ञप्ति अनुसार सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 1 बमोजिम प्रतिनिधि सभाका माननीय सदस्य श्री बालेन शाहज्यूलाई नेपालको प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको छ भनेर यहाँ एउटा विज्ञप्ति जारी गरिएको छ, जसमा चाहिँ रितेश कुमार शाक्य प्रवक्ता भनेर लेखिएको छ। अब प्रधानमन्त्रीमा बालेन शाह नियुक्त हुनु भइसकेपछि अब प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा बन्ने मन्त्रीमण्डलमा कुन मन्त्रीमण्डलमा चाहिँ कुन मन्त्रालयमा कसलाई परेको छ भन्ने जिज्ञासा पनि रहेको छ। उक्त जिज्ञासाको बारेमा पनि हामी छलफल गरौँ। यसमा रहेको छ, यहाँ एउटा लिस्ट देखाइएको छ, बालेन शाहको नेतृत्वमा यस्तो मन्त्रीमण्डल बन्दै भनेर एउटा लिस्ट देखाइएको छ। एक नम्बरमा दिएको छ बालेन शाह प्रधानमन्त्री, दुई नम्बरमा रहेको छ स्वर्णिम माग्ले अर्थमन्त्री र तीन नम्बरमा चाहिँ शिशिर खनाललाई परराष्ट्र मन्त्री, सुदन गुरुङलाई गृहमन्त्री र अर्को रहेको छ प्रतिभा रावललाई चाहिँ सामान्य प्रशासन मन्त्री र गणेश पौडेललाई पर्यटन मन्त्री र अमरेश सिंहलाई चाहिँ उद्योग मन्त्री, त्यसपछि सुनिल लम्साललाई भौतिक तथा पूर्वाधार मन्त्री र गीता चौधरीलाई कृषि मन्त्री, रमेश पोखरेललाई शिक्षा मन्त्री, निशा मेहतालाई स्वास्थ्य मन्त्री र यसै गरी महिला तथा बाल विकास बालबालिकामा सीतावादी र सोभिता गौतम कानुन मन्त्री, ऊर्जा मन्त्रीमा चाहिँ विराज भक्त श्रेष्ठ र विक्रम तिमल सिन्हालाई सञ्चार मन्त्री र दीपक शाहलाई चाहिँ श्रम मन्त्री गरी जम्मा 16वटा मन्त्रालयमा यसरी 16 जना व्यक्तिको नाम लिस्ट सार्वजनिक गरिएको छ। र यसै गरी यहाँहरूको एउटा जिज्ञासा रहन सक्छ कि अबको मन्त्रीमण्डलमा को हुनुपर्छ, कस्तो हुनुपर्छ र कसरी कुन व्यक्तिलाई मन्त्रीमण्डल प्रदान गरिनुपर्छ। यहाँहरूको सल्लाह सुझाव राय जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला। आजको लागि भिडियो यति नै, बाँकी भिडियो लिएर आउने नै छु, त्यतिन्जेलसम्मको लागि जोडेर साथ दिनुहोला र आगामी दिनमा यस्तै नयाँ जानकारीमूलक भिडियोहरू हेर्न र सुन्नका लागि चाहिँ रुटिन अफ एजुकेसनलाई सब्सक्राइब गरेर साथ दिनुहोला। हवस् त, धन्यवाद, नमस्कार।